पुग्यो, कसले त्यसलाई हेर्नुभयो र त्यसप्रति नेपाल सरकारको के प्रतिक्रिया रह्यो, हामीले कुनै कुरा पनि थाहा पाएनौँ। त्यसकारण केही दिन अगाडि बसेको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा मैले परराष्ट्र मन्त्रीजीको त्यतातर्फ पनि ध्यान आकर्षित गराएको थिएँ। अहिले लिम्पियाधुरादेखि पूर्व कालापानी लिपुलेखको प्रसङ्ग उठिरहेको भए तापनि हामीले हाम्रो समग्र सीमाको बारेमा भारतसँग दृढतापूर्वक कुरा गर्नुपर्छ। सार्वभौम समानताको आधारमा असल छिमेकीको भावनाबाट अन्तर्राष्ट्रिय कानुन प्रचलन र असल छिमेकीको लागि सम्बन्धको लागि हुनुपर्ने व्यवहार र मान्यताको आधारमा हाम्रा ऐतिहासिक दस्तावेज, प्रमाण र तथ्यहरूलाई र व्यवहारबाट सिद्ध कुराहरूलाई स्पष्ट शब्दमा भारत समक्ष राख्नुपर्छ। यो भारत समक्ष यो कुरा राख्नुको लागि नेपाल सरकारको तर्फबाट उच्च राजनीतिक तहमा र कूटनीतिक तहमा वार्ता अविलम्ब आरम्भ गरिनुपर्छ। अब भारतले त नक्सा प्रकाशित गरेर हाम्रो भूभागलाई त्यहाँ राखेको छ, उसलाई यो वार्ता गर्ने कुनै हतार छैन, हुने कुरा पनि भएन। तर भूभाग अतिक्रमणमा त हाम्रो परेको छ नि, हामीले सक्रिय हुनु पर्यो, हाम्रो सरकारले पहल गर्नु पर्यो, हाम्रो सरकारको तर्फबाट वार्ताको लागि प्रस्ताव गर्नु पर्यो। मैले त अन्तर्राष्ट्रिय कूटनीतिमा बुझेको के हो भने, म कूटनीति शास्त्रको विद्यार्थी पनि हो, अन्तर्राष्ट्रिय कानुनको पनि म विद्यार्थी हो। मैले त बुझेको के हो भने यस्ता राष्ट्रियतासँग संवेदनशील, राष्ट्रिय सुरक्षासँग सम्बन्धित विषय उठिसकेपछि मैले संसारमा देखेको प्रचलन के हो भने सम्बन्धित देशको राजदूतलाई बोलाएर परराष्ट्र मन्त्रालयले सोध्ने गर्छ। म त त्यो सोध्ने गरेको पनि देखेको छैन मैले। अब मैले समाचारमा कतै पढ्न नभ्याएर हो भने मलाई थाहा छैन, तर मैले त्यसरी कुरा गरेको देखेको छैन। किनभने यो देशको भौगोलिक क्षेत्र मिचेको कुरा अत्यन्त संवेदनशील विषय हो। कुनै पनि देशको राज्य सरकारको पहिलो कर्तव्य आफ्नो देशको सिमानाको सुरक्षा गर्ने, आफ्नो भौगोलिक क्षेत्र भौगोलिक अखण्डताको सुरक्षा गर्ने र त्यहाँभित्र बस्ने जनताको सुरक्षा गर्ने त्यो पहिलो कर्तव्य हो। नेपालको संविधानले पनि त्यही कुरालाई स्पष्ट शब्दमा राखेको छ र संविधानका प्रावधानहरू तदनुकूल नै स्पष्ट रूपले संविधानमा अङ्कित छन्। यस प्रसङ्गमा कतिपय मान्छेहरूले एउटा तर्क दिएको पनि मैले सुने। यो यस्ता राजनीतिक दलका नेता र विज्ञहरूको सम्मुखमा उपस्थित भएर यो विषयमा बोलिरहँदा यो विषयलाई पनि स्पष्ट पार्न आवश्यक हुन्छ जस्तो मलाई लाग्छ। आजकल म कहिलेकाहीँ कतिपय मान्छेले तर्क दिएको सुन्छु, त्यो क्षेत्र त अमुक व्यक्तिले कसलाई दिइसकेको थियो, सेना बस्नलाई अनुमति दिएको थियो, राजा महेन्द्रको कुरा पनि त्यसमा कोट्याइन्छ। मलाई आश्चर्य लाग्छ, यदि कुनै पनि व्यक्तिले, चाहे त्यो राजा महेन्द्रले होस् या कुनै पनि व्यक्तिले होस्, नेपालको कुनै भूभागलाई अर्कोलाई चर्चिनको लागि दिएको छ वा अर्काको सुरक्षाको लागि अर्का देशका सैन्य शक्ति वा सुरक्षाकर्मीहरूलाई त्यहाँ बस्न अनुमति दिएको कुनै सम्झौता छ भने त्यो सम्झौता त नेपाली जनताले थाहा पाउनु पर्यो। म यस प्रसङ्गमा यहाँहरूलाई एउटा कुरा जानकारी गराउन चाहन्छु। जति बेला रामचन्द्र पौडेलजीको संयोजकत्वमा अध्यक्षतामा त्यो संयुक्त विशेष समिति बनेको थियो, त्यो बेला परराष्ट्र मन्त्रालयका एकजना कर्मचारीले बैठकमा कालापानी क्षेत्र राजा महेन्द्रले भारतलाई सम्झौता गरेर दिइसकेका हुन् भन्ने अभिव्यक्ति दिएका थिए। त्यो अभिव्यक्ति दिने बित्तिकै मैले नै बैठकको अध्यक्षता गरिरहनुभएका रामचन्द्र पौडेलजीलाई यो बैठक स्थगित हुनुपर्छ, त्यो सम्झौता पहिले यहाँ ल्याउनुपर्छ। सम्झौता प्रस्तुत भइसकेपछि हामी त्यो सम्झौता हेरेर मात्रै अब बैठकमा छलफल गर्न सक्छौँ, किनभने हामी हाम्रो लिम्पियाधुरा कालापानी लिपुलेख हाम्रो दाबी गरिरहेका छौँ। अब त्यो कुनै राजा महाराजाले सम्झौता गरेर कसलाई दिएको रहेछ भने त छलफलले अर्को रूप लिने भयो भनेर मैले माग गरेपछि उहाँले बैठक स्थगित गर्नुभयो। त्यसपछि परराष्ट्र मन्त्रालयका कर्मचारीले उहाँले त्यो सम्झौता तुरन्त पेश गर्नुको लागि आदेश दिनुभयो। बैठक स्थगित भयो र केही दिनपछि फेरि बैठक बोलाइयो। त्यो बैठकमा परराष्ट्र मन्त्रालयबाट कोही पनि आएन। मैले त्यहाँ आपत्ति जनाएँ, अस्तिको सम्झौता चाहियो भन्ने आपत्ति जनाएपछि फेरि बैठक अगाडि बढ्न सकेन र अर्को दिन बैठक बस्दा त्यहाँ परराष्ट्र मन्त्रालयबाट कर्मचारी त आए दुईजना, तर त्यो सम्झौता भयो भन्ने महानुभावको त्यहाँ अनुहार कहीँ पनि देखिएन। त्यो बेलादेखि नै मैले निजको अनुहार देखाएको छैन। उहाँलाई कता खटायो, त्यसपछि कहाँ राख्यो, अब पछि पछि त म अनुहार पनि बिर्स्यौँ। यस्तो किसिमले राष्ट्रले आफ्नो भूभागमा दाबी गरिरहेको बेला यस्ता आधारहीन कुरा गरेर जनमतलाई बर्गल्याउन खोज्ने व्यक्तिहरूको आशय कदापि ठिक हुन सक्दैन। भारत जस्तो देशले मैले भन्ने गरेको छु, यदि त्यस्तो सम्झौता थियो भने यत्रो ठुलो विषय उठिसक्दा अर्काको भूभाग त अतिक्रमण गर्न नहिचकिचाउने देशले यी सम्झौता भनेर हाम्रो नाककै मुनि ल्याएर देखाउँदैन थियो होला, पत्याउने कुरा आउँछ। यहाँनिर अर्को कुरा पनि छ। मान्नुहोस् एकछिन काल्पनिक कुरा गरौँ, कुनै व्यक्तिले त्यस्तो गरेछ, काल्पनिक कुरा। संसारमा ठुला ठुला परिवर्तन भएर त्यस्ता खालका शासकहरूको सत्ता जनताको विद्रोहबाट, क्रान्तिबाट समाप्त भइसकेपछि, उल्टिसकेपछि नयाँ आउनेले त्यस्ता आफ्नो देशको भौगोलिक क्षेत्र त्यसरी दिनेहरूका सम्झौतालाई अस्वीकार गरेका इतिहास थुप्रै छ। त्यो मान्नुपर्छ भन्ने पनि छैन। तर त्यो अहिले संवेदनशील रूपमा नेपालका देशभक्त जनताले आफ्नो भूभाग खाली गर्नुपर्छ, कालापानीबाट भारतीय सेना तुरन्त हट्नुपर्छ भन्ने माग गरिरहेको बेलामा यस्ता प्रसङ्गका कुराहरू यी देशको भौगोलिक अखण्डताको पक्षमा उठेका आवाजहरूलाई कमजोर पार्ने निरर्थक अभ्यास हो जस्तो मलाई लाग्छ। होइन भने त्यस्तो मान्छेहरूलाई म यहाँहरूको यो मञ्चबाट पनि चुनौतीका साथ भन्न चाहन्छु, पेश गर्नुहोस् छ भने कता, नभए यस्ता तर्कको कुनै पनि अर्थ छैन। अब हाम्रो देशको अहिलेको प्रसङ्गमा नक्साको कुरा गर्ने हो भने जब हाम्रो भूभाग लिम्पियाधुराबाट पूर्व हाम्रो हो भन्ने कुरा सुगौली सन्धिबाट स्पष्ट भएको छ र त्यसपछिका अहिले मसँग समय धेरै छैन, त्यसपछिका सम्झौता व्यवहार आदिबाट स्वयं सिद्ध छ। अनि हामीले आफै कहिले सरकारको प्रतीक चिन्हबाट हटाइदिने त्यो भूभाग, अनि कहिले आफै जारी गरेको नक्साबाट हटाइदिने, कहिले संसदको सभामुखको कोठामा टाँसिदिने, यस्ता गर्ने कर्मचारीहरूलाई यस्ता मञ्चहरूबाट अनुसन्धान गरेर कारवाहीको माग गर्नुपर्छ भन्ने मेरो प्रस्ताव छ। किनभने अब हामी जो राजनीतिक क्षेत्रमा छौँ या हामी कहिलेकाहीँ सरकारकै कुनै पदमा बसे पनि त्यो सूक्ष्म रूपमा एउटा प्राविधिकले गर्ने नक्सा कहाँनिर कति इन्ची बराबर कति माइल कहाँनिर कोरिया छ हामीले हेर्ने होइन नि, त्यो सम्बन्धित जसलाई राज्यले जिम्मा दिएको छ निजहरूले हेर्ने हो नि। अनि आफ्नो हातमा डाँडो पुग्ने भएको बेलामा यता घुमाइदियो, के भयो यता चुच्चो यता घुमाइदियो भन्नेहरूलाई अनुसन्धान गरेर ती निकायहरूमा कसले गरेको हो ती व्यक्तिहरूलाई पनि कानुनको दायरामा ल्याउनुपर्छ। अन्यथा हेर्नुहोस्, अब भारतसँग हाम्रो सिमानामा यति ठाउँमा समस्या छ। सुदूरपश्चिमको कुरा गर्ने हो भने कञ्चनपुरमा समस्या छ, प्याराताल लगायत विभिन्न ठाउँहरूमा, कैलालीमा समस्या छ, फुलबारी लगायत विभिन्न ठाउँमा, पूर्वमा जानुभयो भने पशुपतिनगरमा समस्या छ। यहीँ हाम्रो धनुषा पर्सा कैयौँ ठाउँमा त्यहाँ अहिले नक्सामा कुरा मिलेको छैन। अनि त्यहाँ जाने कर्मचारीले त हामी त कर्मचारीलाई खटाउने हो नि, ती कर्मचारीहरू देशभक्त, आफ्नो राष्ट्रको स्वाभिमान, आफ्नो क्षेत्रीय अखण्डताप्रति म यहाँका जनताले तिरेको करबाट पैसा खाएर काम गरिरहेको छु भन्ने भावनाका साथ काम गर्न अग्रसर भएन भने अनि यहाँ सबै चिज बिग्रिने भयो। त्यसै कारणले पनि यस्ता खालका अपवाह गर्ने कुराको एकदमै खण्डन गर्नुपर्छ भन्ने मलाई लाग्छ। होइन भने तथ्य अगाडि राख्नुपर्छ। तथ्य राखेपछि यदि कसैले गरेको छ भने त्यस्तो गर्ने व्यक्ति त राष्ट्रघाती यसै हुन्छ, इतिहासले त्यस्तोलाई घोषणा गरिदिन्छ। त्यही यस सम्बन्धमा सोच्नुपर्छ जस्तो मलाई लाग्छ। यो विषयलाई अब कसरी सल्ट्याउने, कसरी सुल्झाउने भन्ने सम्बन्धमा हामीलाई थाहा छ, हामी सबैले बुझेका छौँ। हामी उच्च राजनीतिक कूटनीतिक प्रयासबाट, वार्ताबाट आफ्ना तथ्य तथ्याङ्कहरू, ऐतिहासिक दस्तावेजहरू दृढतापूर्वक वार्ताको अवसरमा राखेर हामीले समाधान खोज्ने हो। यस सन्दर्भमा हाम्रा आन्तरिक हामीसँग भएका स्रोत पनि छन्, अन्तर्राष्ट्रिय व्यवहार, प्रचलन, मान्यता, कानुन पनि छ। पानीको बहाव हेर्नेदेखि लिएर पानी ढलो हेर्नेदेखि लिएर धेरै कुराहरू जो अकाट्य रूपमा स्थापित भएका कुराहरू पनि छन्, ती कुराहरूलाई कसैले पनि अस्वीकार गर्न सक्दैन। त्यसैले ती सबै कुराहरूलाई अब नेपाल सरकारको तर्फबाट विलम्ब नगरी व्यवस्थित रूपमा, एकीकृत रूपमा तथ्यहरूलाई एक ठाउँमा राख्नु पनि पर्यो। बालुवाटारमा प्रधानमन्त्रीले बोलाउनु भएको सर्वपक्षीय सर्वदलीय बैठकमा कतिपय प्रतिवेदनको पनि त्यहाँ प्रसङ्ग आइसकेको छ, म यहाँ दोहोऱ्याउन चाहन्न।
यसभन्दा अगाडि गहन प्रकारले अध्ययन भएर ती प्रतिवेदन नेपाल सरकारलाई बुझाइसकेका छन्। अब कुन बेला कुन प्रधानमन्त्रीले कसले गरेन म त्यता जान चाहन्नँ। हुनसक्छ कुनै प्रधानमन्त्रीको कालमा, कुनै व्यक्ति विशेषको समयमा विभिन्न कारणले त्यता ध्यान नगएको हुनसक्छ नि। कोही कोही मान्छे तर्क दिन्छन्, मलाई आश्चर्य लाग्छ, विगतमा ध्यान दिएन अहिले किन भनेको? अब विगतमा कसको ध्यान दिएन भनेर अनि राष्ट्रको भौगोलिक अखण्डताको विषयमा, आफ्नो भौगोलिक क्षेत्रको रक्षाको विषयमा अहिले तैँले कुरा गर्न पाउँदैनस् भन्ने तर्क पनि कुनै तर्क हुनसक्छ? 6 सालमा 7 सालमा त तत्कालीन राजाले सल्लाहकार समेत मन्त्री परिषदमा बोकेर आएका थिए। त्यति बेला बोक्यो भनेर आजकालले पनि कसैले म बोक्छु भनेर हामी मान्छौँ? नेपाली जनताले मान्नुपर्छ भन्ने छ? मानिँदैन त्यस्तो पनि। त्यो त एउटा राष्ट्रको क्षमता निरन्तर अभिव्यक्त हुँदै जाने कुरा हो। त्यसैले अब ती भएका दस्तावेजहरू बेला बखत प्रस्तुत भएका ती प्रतिवेदनलाई पनि नेपाल सरकारका सम्बन्धित निकायले गहन रूपमा अध्ययन गर्नु पर्यो। दुईटा महत्त्वपूर्ण त्यस्ता अध्ययन भएका भन्ने कुरा बाहिर आइसकेको छ। एउटा अध्ययन त यस्तोसम्म रहेछ कि विभिन्न देशहरूमा गएर नक्सा, दस्तावेज, सम्झौता सङ्कलन गरेर नेपाल सरकारले त उहिले बुझाएको छ त। अब विगतमा हामी द्वन्द्वमा गयौँ, के गऱ्यौँ, अप्ठ्यारो भयो, के भयो। अहिले त नेपाली जनताले स्पष्ट बहुमतका साथ नेपाल कम्युनिस्ट पार्टीलाई 7 प्रदेशमध्ये 6 प्रदेशमा र केन्द्रमा पनि पुर्याएको छ। यो यस्तै काम गर्नुपर्छ भनेर हो। हामी प्रजातान्त्रिकरणको कुरा गर्ने, प्रजातान्त्रिकरण भनेको यो हाम्रो व्यवहार आन्तरिक राजनीतिको मात्रै होइन, हाम्रो परराष्ट्र नीतिमा पनि प्रजातान्त्रिकरण हुनुपर्छ। विगतका निरङ्कुश व्यवस्थाले थोपरेका असमान सन्धि सम्झौताहरू, अपमानपूर्ण व्यवहार हामी मानिरहने हो भने कहाँ प्रजातान्त्रिकरण भयो त? यहाँ हामीले पार्टी बोलेर बोलेर मात्रै समग्र प्रणालीमा प्रजातान्त्रिकरण हुन सक्दैन। त्यही भएर जुन सरकारको तर्फबाट प्रबुद्ध व्यक्ति समूह गठन भएको थियो त्यसको प्रतिवेदन दुवै देशका चार चारजना संलग्न भएर भारतले बुझ्ने, तदनुकूल समग्र दुई देशका बीचका समस्या समाधान गर्ने भन्ने जुन सहमति भएको थियो त्यो अनुसार किन त्यो प्रतिवेदन बुझिएन? दिल्लीमा बस्ने नेपालका राजदूतले पनि सक्रिय हुनु पर्यो, यहाँको परराष्ट्र मन्त्रालयले पनि सक्रिय हुनु पर्यो, त्यो प्रतिवेदन बुझिनु पर्यो र तदनुकूल अगाडि जानु पर्यो। यदि त्यो प्रतिवेदन नबुझ्ने हो भने 1950 को सन्धि मनमोहन अधिकारीको भारत भ्रमणको बेला उहाँको प्रतिनिधिमण्डलमा म पनि थिएँ, पुनरावलोकन गर्ने भनेर तत्कालीन भारतीय प्रधानमन्त्री पीभी नरसिंह रावले त्यही स्वीकृत गरेर नेपालको परराष्ट्र मन्त्रालयबाट प्रक्रिया आरम्भ भइसकेको हो। नभए अब असमान सन्धि कहाँ कहाँ छन् त्यो विषयमा पनि छलफल गरेर टुङ्ग्याउनु पर्यो। नभए प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन भन्ने, त्यसलाई लम्ब्याउँदै लम्ब्याउँदै गएर सरकारकै अवधि सिद्धिन्छ, अनि पछि अर्को आउँछ, को आउँछ, कहाँ जान्छ, यस्तो तरिकाले यो हुन सक्दैन। त्यस्तै गरेर अब हाम्रो यो जुन हाम्रो सिमानाको सुरक्षाको कुरा गर्दा हाम्रा विगतका निरङ्कुश व्यवस्था, सामन्ती व्यवस्था, अलोकतान्त्रिक व्यवस्थाले नेपालमाथि थोपरेका अन्य सन्धि सम्झौता सम्पूर्ण कुराहरूलाई पनि पुनरावलोकन गर्ने र जुन नेपालको स्वाभिमानमा आँच पुर्याउने, नेपालको स्वतन्त्रतालाई कमजोर बनाउने, स्वाधीनतालाई कमजोर बनाउने जति पनि त्यस्ता कुराहरू छन्, एकताबद्ध भएर सबै राजनीतिक दलहरू, सम्पूर्ण नेपालीहरू एकताबद्ध भएर ती कुराहरूलाई पनि परिवर्तन गर्नुपर्छ। त्यस्तो भयो भने हामी कालापानीको लिम्पुवाधुरा लिपुलेखको पनि सुरक्षा गर्न सक्छौँ, सुस्ताको पनि सुरक्षा गर्न सक्छौँ र नेपालमाथि त्यसपछि कसैको पनि अतिक्रमणको सम्भावना न्यून भएर जान्छ। म अब अन्तमा एउटा कुराको सम्झना दिलाउन चाहन्छु। लिम्पियाधुरा कालापानी क्षेत्रतिर लिपुलेखदेखि तलतिर त्यो नाभि गुन्जी ती ठाउँहरूमा त्यहाँ जो पहिले नेपालीहरू बसोबास गर्थे उनीहरूलाई रासन कार्ड दिने, नागरिकता पनि दिने, त्यस्तो काममा भारत चाहिँ सक्रियतापूर्वक लाग्ने। हामी सुस्ता क्षेत्रमा कति लामो समयदेखि त्यहाँका नेपालीहरू नागरिकताको माग गरिरहेका छन्, उनीहरूलाई नागरिकता पनि नदिने, त्यहाँ सुरक्षा पनि नखटाउनु, यो हुन सक्दैन। हाम्रा कतिपय सीमा स्तम्भहरू छन्, ढलेका छन्, भाँचिएका छन्, हराएका छन्, तिनीहरूको सक्रियतापूर्वक खोजी गर्नुपर्छ। र यो अहिले जुन हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्वाधीन, स्वतन्त्र, स्वाभिमानी र हाम्रो भौगोलिक अखण्डता युक्त देशभित्र मात्रै हुर्किन सक्छ, फस्टाउन सक्छ। स्वाभिमान गुमेको, अतिक्रमणमा परेको, सिमाना मिचेको देशभित्र हामी कसैले आफ्नो पहिचान कहाँ हो, मेरो के हो भनेर जतिसुकै छामथुम गरे पनि त्यो केही ठोस कुरा हात लाग्दैन। अन्ततः देशको अस्तित्वमाथि समस्या उत्पन्न हुन्छ। यही प्रसङ्गमा हाम्रो जनसङ्ख्याको कुरा पनि छ। जनसङ्ख्याको राजनीतिबाट नागरिकताको विषयमा जनसङ्ख्याको राजनीतिबाट पनि नेपालको अस्तित्वमाथि घाव खोल्ने क्रियाकलाप भइरहेछ। हाम्रो आफ्नो संस्कृति, हाम्रो आफ्नो मौलिकता सबै चिज हरायो भने शरीरभित्र मुटु कलेजो सबै निकालिदिएपछि अस्थिपञ्जर मात्रै राखेपछि कस्तो होला? हेर्दा त मान्छे जस्तो होला, ठड्याएको छ, भित्रबाट केही पनि हुँदैन। त्यस्तो देश नहोस् भन्नेतर्फ हामी सजग हौँ र यस्तो महत्त्वपूर्ण विषयमा यो कार्यक्रमको आयोजना गर्नुभएकोमा म जनमोर्चा नेपाललाई हार्दिक धन्यवाद दिन चाहन्छु र राष्ट्रिय, माफ गर्नुहोला, राष्ट्रिय थप्नुपर्ने राष्ट्रिय जनमोर्चा नेपाललाई म धन्यवाद दिन चाहन्छु। र मलाई मेरो प्रिय मित्र रमेश लेखकजीले तपाईँ त सरकार पक्षको सुन्नु पर्यो भने ठिकै हो, म सरकार पक्षै नै हुँ, त्यसमा त के शङ्का भयो र, तर सरकारै चाहिँ होइन त्यो भन्ने मात्रै भने मैले। त्यो हो, मलाई सुन्नु पनि मन थियो, उहाँहरूको यो कार्यक्रममा आउनु पनि इच्छा, तर मेरो अर्को कार्यक्रम पनि जुरेको, बडा समस्या पऱ्यो। मैले उहाँलाई त्यसैले पहिले नै मलाई पहिले बोल्ने अनुमति दिन सक्ने भए आउँछु, नभए फेरि सबै सहभागीले आफू बोल्ने हिँड्ने भन्ने बडा आलोचना आउँछ, हेर्नुहोस् म त्यो चाहन्न पनि भने चाहिँ होइन, तपाईँलाई त छुट हुन्छ भनेपछि मैले उहाँको अनुमति लिएर आएको हुँ। अब अरूका महत्त्वपूर्ण कुराहरू सुन्नबाट वञ्चित हुने अवस्था आयो, यसमा अन्यथा लिइदिनु हुने छैन। यति भन्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै मेरो मन्तव्य यही गर्छु। धन्यवाद, नमस्कार।